यहाँलाई हृदयदेखि स्वागत छ। ठिक समयमा गरिएको सानो भन्दा सानो सुकर्म पनि ठिक समयमा गरियो भने त्यसले विशाल काम गर्न सक्छ।
तपाईँहरू सबै सिधा।
वास्तवमा यति बेला दर्शकहरू मसँग हुनुहुन्छ धीरेन्द्र सिंह ठकुरी, जो संयोजनकारी भूमिका निर्वाह गरिरहनु भएको छ र विशेष गरेर उहाँको स्थिति, बुद्धिमान कुँवरको स्थिति तपाईँहरू सबैले देखि नै सक्नु भएको छ मिडियामा र पूजा फिल्म्सले प्रारम्भिक चरणमा यसलाई बाहिर ल्याएको थियो भनेदेखि त्यस पश्चात थुप्रै मिडियाकर्मीहरूले उहाँको विषयलाई उठान गरिसक्नु भएको छ र विशेष गरेर उहाँको विषयलाई यसरी अगाडि ल्याउनु हुने सबै मिडियाप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धीरेन्द्र सिंह ठकुरीजीले संयोजनकारी भूमिका निर्वाह गरिरहनु भएको छ। सबभन्दा पहिला हामी अमेरिकामा बस्नुहुने ग्याल्जेन नुरु शेर्पा, जो रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ, आफ्नो देश नेपालबाट अमेरिकामा पुगेर पनि उहाँले यस्तो किसिमको काम गरिरहनु भएको छ। त्यहाँ सयौँ व्यक्तिहरूलाई रोजीरोटीको वातावरण सृजना गरिरहनु भएको छ। सबैभन्दा ठुलो कुरा ग्याल्जेन दाई, हाम्रो रोजगारी गर्नु ठुलो कुरो होइन, तर रोजगारीको वातावरण सृजना गर्नु चाहिँ त्यो ठुलो कुरा हो। अमेरिका जस्तो देशमा पुगेर यहाँले रोजगारीको वातावरण सृजना गरिरहनु भएको छ। त्यति मात्र नभएर समाज सेवाको कामलाई पनि यहाँले निरन्तर रूपमा अघि बढाइरहनु भएको छ। साँच्चै नै हामी तपाईँप्रति गर्व गर्छौँ र उहाँकै संयोजनमा उहाँकै स्टाफहरू मार्फत उहाँले जम्मा जम्मी 1,30,880 रुपियाँ यहाँ रकम पठाउनु भएको छ। यो चाहिँ म हस्तान्तरण गर्न चाहन्छु र यो रकम चाहिँ विशेष गरेर कुँवरजीको, बुद्धिमान कुँवरजीको मिसेसलाई म यो हस्तान्तरण गर्न चाहन्छु र संयोजन कार्य भूमिका निर्वाह गर्नुभएको तपाईँका हातमा हामी दुवैजनालाई हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो समयमा चाहिँ बुद्धिमानजी, तपाईँ के भन्न चाहनुहुन्छ सहयोगी महानुभावप्रति?
म भन्न चाहन्छु उहाँहरूलाई अब मैले खाना खानु भएको छैन, अब त्यही भएर खाना खाएर भोकै हुनुहुन्छ कि के हुनुहुन्छ अब मलाई थाहा छैन। अब मेरो लागि अब उहाँले छुट्याएर दिनुभएको छ, अब उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म भन्न चाहन्छु मेरो श्रीमानको निम्ति खाएर आफूले खाजा खाएर नास्ता नखाएर पनि अब खुन पसिना बगाएर अर्काको परदेशमा अर्काको देशमा अब छोडेर गएर अब त्यस्तो अब मेरो श्रीमानको लागि छुट्याएर सहयोग गरिदिनु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीलाई यहाँ आउने पहिला कुरा यहाँ आउने मैले सोचेको पनि थिएन है, यस्तो होला भनेर पनि बाँकेमा बस्दा मलाई धेरै गाह्रो थियो, धेरै हो त्यो पहिला कुरा। अब हाम्रो भोजेन्द्र बस्नेत दाइले अनि शुक्र राउत दाइले अनि हाम्रो घरमा गएर भिडियो प्रचार गरेर अनि उ गर्नुभयो। यहाँबाट पछि पूजा कुशलभ सर जानुभयो, हामीलाई यहाँसम्म ल्याउनु भयो धीरेन्द्र सिंह ठकुरी दाइले हाम्रो साथमा अब ल्याउनु भयो यहाँसम्म। अनि त्यसपछि अब बाटोमा पनि है अब मेरो श्रीमानलाई बोक्नुभयो, अब सकि नसकेर पनि अब प्लिजमा जाँचमा चढ्दाखेरि हामी पहिलोचोटि देख्यौँ। त्यसपछि आफ्नो बाटोमा नास्ता खुवाउँदै आफ्नो उसले ल्याउनु भयो, खाना खुवाउँदै। यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ ल्याएर अब कहीँ जानुपर्छ 3 तला माथि 2 तला माथि मेरो श्रीमानलाई सकि नसकी भए पनि बोक्नुहुन्छ यहाँले। अब हातखुट्टा भएकोलाई त अब राम्रैसँग बोक्न सकिन्छ, सजिलो हुन्छ। यहाँको त न हात छ न केही छ समाउने है, धेरै गाह्रो हुन्छ। अब पछाडि पल्टिनुहुन्छ कि केही गर्नुहुन्छ कि भनेर अब धीरेन्द्र सिंह ठकुरी दाइले म आफ्नै दाइ जस्तै सोचेको छु मैले आजसम्म। अब मेरो श्रीमानलाई बोक्नु भएको छ, अब आफ्नो जिउमा सञ्चम छैन भन्नुहुन्छ, अब त्यति गरेर मेरो श्रीमानलाई सहयोग दिनुभएको छ। यति अब आफ्नै परिवार जस्तो सोच्छु म, अब आफ्नो परिवारले पनि यति त तर गर्नु भएन, तर यति मलाई यहाँ दाइहरूले गर्नुभएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, विशेष गरेर धीरेन्द्रजी मसँग हुनुहुन्छ। धीरेन्द्रजीले यति महत्त्वपूर्ण र यति मानवीय सेवामा खटिरहनु भएको छ, उहाँले संयोजनकारी भूमिका निर्वाह गरिरहनु भएको छ भनेदेखि विभिन्न ठाउँमा उहाँको यो अवस्थालाई जसरी नजिकबाट निहालेर आफ्नै परिवारको सदस्य झैँ गरेर काठमाडौँमा ल्याएर पनि उहाँले हरेक ठाउँ हस्पिटल लाने कुरा अहिले भर्खरै मात्रै पनि उहाँ हस्पिटल जाने कोसिस गरिरहनु भएको छ। र विशेष गरेर यो धीरेन्द्रजी, यो काम गर्नुको लागि हुन्छ नि तपाईँको कसरी चाहिँ तपाईँले यो काम गर्नको लागि उहाँलाई सेवा गर्नको लागि कसरी त्यो मनभित्र हृदय चाहिँ कसरी पलायो?
सर्वप्रथम त यहाँ धन्यवाद र सम्पूर्ण नेपाली आमा बुढा दाजुभाइ तथाकथितहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार पनि छ। यो हुन्छ नि, अब नेपाली भएर जन्मिसकेपछि, त्यसै पनि युवा भएर जन्मिसकेपछि कर्म गर्नुपर्दछ। मनैदेखि एउटा नेपालीलाई दुःख पीडा हुँदा अर्को नेपालीको मन रुनुपर्छ भन्ने भावना पनि जाग्यो। र विशेष गरेर उसको घरको स्थिति यति गाह्रो, यति गाह्रो, त्यति बेला फर्स्ट टाइम तपाईँको पूजा फिल्म्सले त्यो जुन भिडियो बनाएर जुन सार्वजनिक गर्यो, त्यो कारुणिक दृश्य त्यहाँ गइयो, हामी सँगै गएर कुशल सरसँग हामी सँगै त्यो गयौँ, त्यो हेर्नै नसकेर त्यो चाहिँ अब गर्नुपर्छ, यो सरकारले गर्ने काम हो, वास्तवमा सरकारले नगरेको खण्डमा हामी युवाले पनि गर्नुपर्छ भनेर मेरो संयोजकत्वमा एउटा समिति गठन गरेर अनि त्यसपछि पूजा फिल्म्सको सहकार्यमा हामी काठमाडौँमा आयौँ। त्यसरी चाहिँ हामीले गरेको हो।
ओके
प्रत्येक नेपालीलाई दुःख पीडादेखि लिएर उहाँहरूलाई चाहिँ भनौँ न उहाँको आँसु झर्दाखेरि हाम्रो पनि आँसु झर्नुपर्छ भन्ने मान्यता बोकेका छौँ हामीले र सबैले बोक्नुपर्छ।
ओके, धीरेन्द्रजीसँग म एउटा मात्रै कुरा बुझ्न चाहन्छु। उहाँलाई अब जुन किसिमको हात अर्थात् खुट्टाहरू नयाँ लगाउनको लागि र विशेष गरेर उहाँको उपचारको लागि कति जति रकमको आवश्यकता पर्दछ र कति जति चाहिँ सङ्कलन भइराखेको छ आजसम्म, केही त्यसको टेन्टेटिभली?
सङ्कलन चाहिँ भइरहेको छ। अब सङ्कलन हामीले ठ्याक्कै अब विभिन्न हाम्रो यो खाता मार्फत चाहिँ आइरहेको छ, हामीले हेर्न पाएका छैनौँ होइन।
हजुर
सङ्कलन सबैले गर्छु भन्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विभिन्न देशमा चाहिँ रहेर खाडी मुलुकमा विभिन्न अमेरिका, जापान जस्तो देशहरूमा रहेर जसले दिनरात नभनी परिश्रम गर्नुभएको छ, एउटा नेपालमा रोजगारी सिर्जना नभएर बाहिरी मुलुकमा प्रवासमा चाहिँ जुन दुःख गरेर पनि हामी सहयोग गर्छौँ है हजुर भन्दै उहाँसँग प्रत्यक्ष टेलिफोन मार्फत अथवा मसँग गर्नुभएको छ। यहाँ जस्तो मिडिया मार्फत पनि यहाँ चाहिँ सहयोग गर्दै आउनु भएको छ। र यो हामीले चाहिँ यहाँहरूको पूर्ण सहयोग भयो भने यो एकदमै सबभन्दा पहिला त एउटा खुट्टा जुन छ, दुईवटा खुट्टा र एउटा हात काटिसकेको, के दुईवटा हात र एउटा खुट्टा चाहिँ पूर्ण रूपमा काटिसकेको अवस्था छ। यो त अब नयाँ भनौँ न प्रकृतिले दिएको त हाल्न सकिँदैन, कृत्रिम नै हो हाल्ने। तर जुन एउटा बाँकी रहेको खुट्टाको पनि कान्छी औँला काटिएको अवस्थामा छ, त्यो घाउमा पूर्ण रूपले इन्फेक्सन भइसकेको छ। त्यसलाई सर्वप्रथम हामीले सन्चो गराउँछौँ होइन। सन्चो गराइसकेपछि बाँकी रहेको हातलाई अब चाहिँ अब एउटा चाहिँ सेन्सर टाइपको हाल्ने अथवा कसरी हाल्ने, बाहिरबाट चाहिँ डक्टरसँग यो सम्बन्धी सल्लाह लिएका छैनौँ। किन सल्लाह लिएका छैनौँ भने सर्वप्रथम हामी त्यो जुन इन्फेक्सन भएको खुट्टालाई सन्चो गराउँछौँ, त्यसपछि यहाँहरूले सहयोग गर्दै गएर लक्ष्यसम्म हामी पुग्यौँ भने चाहिँ उसको चाहिँ हातखुट्टा हाल्ने कुरो हो। तर अब कतिपयले 60-70 लाख लाग्छ भन्नुहुन्छ, कतिले 1 करोड लाग्छ भन्नुहुन्छ, कतिले 40-50, यथार्थ अझै थाहा भइसकेका छैन।
हजुर,
त्यो थाहा भएको पछि हामी त्यो अपडेट गराउनेछौँ।
विशेष गरेर यहाँले पनि यति महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ, त्यसको लागि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। भनेदेखि अहिले चाहिँ विशेष गरेर खाङ्ग्री रेस्टुरेन्टमा आबद्ध रहनुभएका सम्पूर्ण जो स्टाफहरू हुनुहुन्छ, साथसाथै तपाईँहरू दिलदार हुनुहुन्छ, तपाईँहरूले जुन मद्दत गर्नुभएको छ सही ठाउँमा आइपुगेको छ र विशेष गरेर उहाँहरू हुनुहुन्छ ग्याल्जेन नुरु शेर्पा र उहाँको मिसेस हुनुहुन्छ दाती शेर्पा। उहाँ चाहिँ आफै ओनर पनि हुनुहुन्छ खाङ्ग्री रेस्टुरेन्टको। उहाँहरूले $200 गर्नुभएको छ भने मिस्टर छिरिङ र लाक्पा कान्छी लामाको $200, तासी शेर्पा 50, छिरिङ शेर्पा $50, पासाङ ग्याल्मो $50, एन्जेल तामाङ $50, शान्ति गुरुङ 50, दिलकुमार राई $50, वाङचु शेर्पा $50, चोछिन थर्सुल $50, राजु गुरुङ 50, राजु गुरुङ $20, छिमी गुरुङ $50, शम्भु कटवाल $50, त्यस्तै गरी कमल गुरुङ $50, महेश घिमिरे $50, डोमा गुरुङ $50, फाङसुक राई $20, मुना लामा $20, सोनम भुटान $20 र छिरिङ टिबेट $40 गरेर उहाँहरूले जम्मा $1170 पठाउनु भएको छ, जुन चाहिँ 1,30,880 रुपियाँ नेपालमा भएको छ। र यो चाहिँ हामीले अहिले भर्खरै मात्र हस्तान्तरण गरेका छौँ। विशेष गरेर दर्शकहरू, हामीले यो तपाईँको समीपमा दिया मिडिया मार्फत लाइभ प्रस्तुत गरिरहँदाखेरि थोरै मात्रै उहाँको धेरै कुराहरू तपाईँले अपडेट गरी थाहा पाइसक्नु भएको छ, कैयौँले उहाँको हेर्नु भएको छ भनेदेखि कुँवरजीको विशेष गरेर तपाईँको ठ्याक्कै थोरै संक्षेपमा तपाईँको यो हात र खुट्टा थोरै फेरि पनि बताइदिनुहोस्, कसरी गुम्यो ठ्याक्कै त्यो बेलाको क्षण मात्र थोरै
अब अहिले त अब पहिला हात खुट्टा गइयो त अब गाह्रो त छ। आफ्नो हात खुट्टा
कस्तो काट्यो
कसरी
कसरी?
मान्छे।
कसरी काट्यो भने चाहिँ अब त्यो अब करेन्ट लाग्यो, करेन्ट लाग्यो काम पनि के आउने गर्दा अब 3 तलादेखि माथि सरिदिनु रहेछ। सरिदिँदाखेरि बिहान तारमा नजिकै थियौँ, बिहान तार नजिकै भएपछि अब शरीरमा टच भइरहेछ। अनि टच हुँदा करेन्ट लागेर अनि त्यति दिनपछि होस आयो। त्यसो बेला अनि डाक्टरले अब हेर्दाखेरि अब सबै त्यो काट्नै पर्छ भने काट्ने पछि एक महिनासम्म राख्यो, एक महिना राखेन पछि फेरि काट्नै पर्छ, तर हुँदै हुँदैन भनेर त्यहाँको काट्यो।
यो चाहिँ बाँकेमै भएको घटना,
त्यो बाँकी होइन कि अब इन्डियामा अब हजुर इन्डियामा अब काम गर्ने, हामी त काम गरेर खान्थ्यौँ।
ए इन्डियामा काम गर्न जाँदाखेरि चाहिँ।
अब त्यति हामीलाई अब केही पनि पुग्दैन थियो, खाना पानी पनि किनेर खान्थ्यौँ हामी। पढाइ पनि छैन त्यति, मेरो पढाइ पनि हो, पढाइ पनि होइन म। अब त्यही पनि अब भाइलाई पढाउनु खोज्दा भाइले पनि पढेन। अब भाइले बहिनी पढ्दा पढ्दा बहिनीले पनि छोडिसक्यो। त्यस्तै
बिहे गरेको कति समयमा चाहिँ यो घटना भयो?
अहिले अब बिहे त अब 15-16 वर्षमा गयो। अब अहिले 22 वर्ष उमेर, 23 वर्ष उमेर भइसक्यो। अहिले अब 23 वर्ष उमेरमा अहिले विवाह उमेरमा यस्तो भएपछि अब
बिहा गर्नुभएको कति वर्षपछि चाहिँ तपाईँ दुर्घटनामा पर्नुभयो?
7 वर्ष पछाडि, 7 वर्ष, 7 वर्ष पछाडि
ए हजुर हजुर, ओके। विशेष गरेर दर्शकहरू, उहाँको जुन अवस्था पीडा छ पक्कै पनि तपाईँ सबैले साथ सहयोग दिइरहनु भएको छ। यसरी निरन्तर रूपमा साथ सहयोग रह्यो भनेदेखि पक्कै पनि उहाँको जीवनमा फेरि नयाँ खुसी, उहाँको घर परिवारमा नयाँ आशा उमङ्ग पलाउनेछ। उहाँले उहाँको पहिला जस्तै हात खुट्टा नयाँ प्राप्त गर्न नसके पनि कृत्रिम हात खुट्टाहरू जोड्नको लागि तपाईँहरूको सहयोग साँच्चै नै अत्यन्त महत्त्वपूर्ण हुन सक्छ र जति मद्दत गर्नुभएको छ यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। शब्दले दिएका धन्यवादहरू धेरै थोरै हुन्छ, त्यसकारण उहाँहरूको यो जोडीले दिएको वास्तवमा अन्तर्हृदयदेखि दिएका ती आशीर्वादहरू अदृश्य भए पनि सशक्त रूपमा तपाईँहरूको जीवनसम्म जसले मुठी खोल्नु भएको छ उहाँको निम्ति पक्कै पनि ती आशिषहरू, ती आशीर्वादहरू पक्कै पनि आउनेछन् भन्ने कुरामा दुई मत छैन। र अहिलेको लाइभबाट म दीपक बिदा चाहन्छु। नमस्कार।